Hey guys, welcome back to my channel. आजको भिडियोमा चाहिँ लोकसेवाले चाहिँ हजुरहरूको चाहिँ 83-84 को यो वर्षको चाहिँ एकाडेमिक क्यालेन्डर चाहिँ निकालिदिएको छ। एकाडेमिक क्यालेन्डर भन्नुको मतलब चाहिँ कुन चाहिँ कहिले भ्याकेन्सी खुल्छ है, त्यसपछि चाहिँ कहिले रिजल्ट आउँछ, कहिले एक्जाम हुन्छ, सबै डिटेलमा चाहिँ वार्षिक क्यालेन्डर भन्छ, त्यो चाहिँ पब्लिस भइसकेको छ। कहाँनिर रहेछ, कसरी रहेछ, ए टु जेड चाहिँ तपाईँहरू चाहिँ भनिदिनेवाला छु। हजुरहरूलाई चाहिँ डिटेलमा भनिदिनेवाला छु। यो चाहिँ वेबसाइट रहेको छ psc.gov.np भनेर। म यहाँ चाहिँ इङ्ग्लिसमा जान्छु है त। डाइरेक्ट यहाँ चाहिँ फर्ममा जानु होला, के अरे रिक्रुटमेन्टमा निजामतीमा एनुअलमा जानु होला। यहाँनिर हेर्नु त, एनुअल भनेपछि आज चाहिँ आएको रहेछ। यहाँनिर भयो 83-84 को चाहिँ यो चाहिँ एकाडेमिक क्यालेन्डर भयो। यहाँनिर हेर्न सक्नुहुन्छ चारवटा पेजको छ। I think यो पेजको स्क्रिनसट चाहिँ मैले चाहिँ पेजमा चाहिँ गुप्ता ट्युटरको पेजमा अलरेडी अपलोड गरिदिएको छु। त्यसमा क्लियरली छैन भने यहाँ चाहिँ भिडियो चाहिँ सर्टकटमा बनाइदिन आँटेको छु है त। तपाईँहरूको चाहिँ यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ प्राइभेट, यो 2 नम्बरको हेर्न सक्नुहुन्छ प्रथम श्रेणीको जुन चाहिँ प्राविधिक र अप्राविधिकको चाहिँ तथा अधिकृत प्रथमको भन्न खोजेको हो, त्यसको विज्ञापन भनेको भदौको अन्तिमको बुधबार आउँछ भनेर। परीक्षा सञ्चालन भनेको यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ क्लियरली रूपमा कार्तिक अथवा मङ्सिरमा, अनि त्यसपछि इक्जामको रिजल्ट चाहिँ मङ्सिर अथवा पुसमा, अनि त्यसपछि इन्टरभ्यू र तपाईँहरूको चाहिँ सिफारिस चाहिँ तपाईँहरूको माघ अथवा फागुनमा हुन्छ भनेर लेखिएको छ। त्यस्तै गरी तपाईँहरूको चाहिँ यो प्रथम श्रेणीको भयो है, राजपत्र अङ्कितको तपाईँहरूको प्रथम श्रेणीको भयो। अनि त्यसपछि तपाईँहरूको चाहिँ तृतीय श्रेणीको यहाँनिर रहेको छ। कहिले भ्याकेन्सी आउँछ त भन्दाखेरि कार्तिकको अन्तिमको बुधबार आउँछ भनेर लेखेको छ। यहाँनिर अप्राविधिको भयो, माथि त्यो 7 नम्बरको प्राविधिकको सेम वेमा, I mean के सेम के भन्छ डेटमा, भन्नुको अर्थ मन्थमा भनौँ न, कार्तिकको अन्तिम बुधबार चाहिँ तपाईँहरूको भ्याकेन्सी खुलाउँछ भन्न खोजेको हो। अनि त्यसपछि प्रथम श्रेणीको यहाँ चाहिँ जुन चाहिँ 10 र 11 नम्बरमा हेर्न सक्नुहुन्छ, मङ्सिरको अन्तिमको बुधबार चाहिँ तपाईँहरूको चाहिँ भ्याकेन्सी ओपन हुन्छ। त्यस्तै गरी तपाईँहरूको द्वितीय श्रेणी जुन चाहिँ 14 नम्बरको हेर्न सक्नुहुन्छ, 14 र 13 को हेर्न सक्नुहुन्छ, जुन चाहिँ प्राविधिक र अप्राविधिक। जुन चाहिँ प्राविधिक भन्नुको अर्थ चाहिँ IT, जुन चाहिँ तपाईँहरूको चाहिँ IT officer अथवा तपाईँहरूको यहाँनिर गयो है त। प्रथम श्रेणीमा चाहिँ तपाईँहरूको IT officer भन्न सक्नुहुन्छ भने चाहिँ सेकेन्ड र थर्ड, के अरे सेकेन्ड र तपाईँहरूको चाहिँ त्यस जुन चाहिँ 14 नम्बरको भनौँ न सेकेन्ड लेभलको लागि चाहिँ कम्प्युटर अपरेटर भन्न सक्नुहुन्छ भने चाहिँ, अनि त्यसपछि चाहिँ अर्को भनेको अर्थ त तपाईँहरूको चाहिँ असिस्टेन्ट कम्प्युटर अपरेटर पनि भन्न सक्नुहुन्छ है त। यसरी चाहिँ प्राविधिक र अप्राविधिक भन्न खोजेको सिम्पल भाषामा भन्नुपर्दा हजुरले चाहिँ ब्याचलर कम्प्लिट गरिसक्नु भएको छ भने आइटीमा जुन चाहिँ सिएसआइटी, बिआइटी, बिसिए जुनसुकै फ्याकल्टीबाट भए पनि हजुरहरूले चाहिँ यो सबै IT अफिसरदेखि लिएर कम्प्युटर अपरेटरदेखि लिएर तपाईँहरूको चाहिँ असिस्टेन्ट कम्प्युटर अपरेटर सबैको लागि चाहिँ क्वालिफाई चाहिँ हुन सक्नुहुन्छ। अब होइन ब्याचलर कम्प्लिट छैन भने प्लस टूले चाहिँ प्लस टू जुन चाहिँ कम्प्युटर हुनु पर्यो, बायोले पनि हुन मिल्छ। अब भ्याकेन्सी अनुसार चाहिँ के हुन्छ त्यसमा भर पर्छ। प्लस टूले चाहिँ 6 महिनाको चाहिँ ट्रेनिङ हुनुपर्छ, प्लस टू पछिको 6 महिना ट्रेनिङ है त, जुन चाहिँ कम्प्युटर रिलेटेडै हुनु पर्यो ट्रेनिङमा। जुन चाहिँ इक्जाम्पलको लागि चाहिँ भन्नुपर्दा चाहिँ एमएस वर्ड हुनु पर्यो, त्यसपछि एक्सेल चलाउनु पर्यो, नेपाली टाइपिङ चलाउनु पर्यो, यिनीहरू चाहिँ हुनु पर्यो है त। अब 6 महिनाको ट्रेनिङ भन्नुको अर्थ 10 पछि गर्दा पनि हुन्छ, 12 पछि गर्दा पनि हुन्छ, केही प्रब्लम हुँदैन, तर सर्टिफिकेटमा चाहिँ 6 महिनाको ट्रेनिङ हुनु पर्यो है त। 12 पछि एप्लाई गर्नुहुन्छ भने के अरे जुन चाहिँ कम्प्युटर अपरेटरको 12को सर्टिफिकेटलाई एप्लाई गर्नुहुन्छ भने है त। यो चाहिँ I think हजुरहरूलाई क्लियर नै भइसकेको होला। यो चाहिँ निजामतीतिर भयो है त, सङ्घतिरको भनौँ न, निजामतीतिरको भयो। यहाँ चाहिँ तपाईँहरूको ग्राफमा चाहिँ प्लट गरेर देखाइदिएको छ, जुन चाहिँ कता कता के के गर्ने भनेर, कुन कुन महिनामा के के ओपन हुन्छ भनेर चाहिँ भनिदिएको छ, क्लियरली रूपमा हेर्न सक्नुहुन्छ चाहिँ। अनि यहाँनिर चाहिँ तपाईँको सुरक्षा निकाय भन्नुको अर्थ नेपाल सेनाको तर्फबाट भयो। हजुरहरू नेपाल आर्मीमा जान मन छ भने यहाँनिर चाहिँ भ्याकेन्सीहरूको कुन कुन महिनामा खुलाउँछ त्यसमा लेखिदिएको छ। अब नेपाल पुलिसमा जान सक्नुहुन्छ, यहाँनिर भ्याकेन्सीहरूको डेट I mean के मन्थहरू भयो। Don't be worry, सबै चाहिँ भ्याकेन्सी ओपन हुँदाखेरि चाहिँ सबै चाहिँ तपाईँहरूको डिटेलमा पोस्ट गरिदिने काम चाहिँ म गर्छु मेरो पेजमा चाहिँ, सो that पेजलाई चाहिँ फलो गर्न नबिर्सनु होला। नेपाल प्रहरीको भयो, जुन चाहिँ तपाईँहरूको यता चाहिँ सशस्त्र प्रहरीको भयो, राष्ट्रिय अनुसन्धान विभाग जुन चाहिँ सिआइबी भन्छ है त। अब यो अब हजुरलाई यो चारवटा मध्ये कुन चाहिँ कतातिर जान मन छ त्यही अनुसार चाहिँ राम्रोसँग अहिले नै प्रिपरेसन गर्न सक्नुहुन्छ है त। यो माथिको भन्नुको अर्थ सुरक्षा निकायको भयो, अनि यो पहिलाको भएको चाहिँ माथिको चाहिँ सङ्घीय निजामती सेवाको भयो, सङ्घतर्फ भनौँ न सिम्पल भाषामा भन्नुपर्दा चाहिँ। अनि यो चाहिँ तपाईँको सुरक्षा निकाय भयो दोस्रोमा, अनि थर्डमा भनेको सङ्गीति संस्थान भयो है त, जुन चाहिँ इक्जाम्पलको लागि भन्नुपर्दा चाहिँ तपाईँहरूको नेपाल आयल निगम भयो, त्यसपछि तपाईँहरूको ब्याङ्किङ सेक्टरतिर भयो, खानेपानीतिर भयो, यिनीहरूलाई भन्छ है त। यहाँनिर हेर्न सक्नुहुन्छ, डाइरेक्ट 5 नम्बरमा हेर्न सक्नुहुन्छ राष्ट्रिय वाणिज्य के अरे नेपाल राष्ट्र बैङ्क भनेर रहेको छ, नेपाल टेलिकम, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, त्यसपछि राष्ट्रिय ट्रमा सेन्टर, अरू के के रहेको छ यहाँनिर। यहाँनिर चाहिँ कुन चाहिँ कहिले फर्म ओपन हुन्छ भनेर चाहिँ लेखिदिएको छ। विज्ञापन चाहिँ असोज र कार्तिकतिर हुन्छ भने चाहिँ यसको इक्जाम मङ्सिर र पुसतिर, त्यसपछि नतिजा भनेको माघ र फागुनतिर आउँछ भनेर चाहिँ लेखिदिएको छ। अनि अर्को चाहिँ तपाईँहरूको यहाँनिर चाहिँ रह्यो है त, नेपाल नागरिक उड्डान के अरे परीक्षण प्रस्थान के अरे प्रोनाउन्सिएसन मिलाएर बुझौँ है, यिनीहरूको रहेको छ। त्यसपछि चाहिँ यहाँ 5 नम्बरमै हेर्दाखेरि चाहिँ तपाईँको नेपाल कृषि अनुसन्धान परिषदबाट भयो। त्यसपछि चाहिँ तपाईँको जस यहाँ चाहिँ नेपालको खानेपानीहरू चाहिँ सबैको रहेको छ, गोरखापत्रदेखि लिएर प्रेस काउन्सिलदेखि लिएर वन विभागदेखि लिएर यहाँनिर 9 नम्बरमा हेर्न सक्नुहुन्छ, राष्ट्रिय परीक्षा बोर्डदेखि लिएर सबैको रहेको छ। यहाँ चाहिँ यहाँनिर कुन कुन महिनामा भ्याकेन्सी खुलाउँछ यहाँ चाहिँ क्लियरली हेर्न सक्नुहुन्छ है त। अनि त्यसपछि तपाईँहरूको राष्ट्रिय खेलकुद परिषददेखि लिएर त्यसपछि तपाईँहरूको चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरणदेखि लिएर सबै रहेको छ, आरबिबीदेखि लिएर खानेपानीदेखि लिएर काठमाडौँ उपत्यका खानेपानी लिमिटेड भनेर लेखेको छ, नेपाल खानेपानी संस्थान। अनि त्यसपछि तपाईँहरूको नेपाल विद्युत प्राधिकरण अनि यिनीहरू रहेको छ, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, कृषि विकास बैंक लिमिटेड, नेपाल बैंक लिमिटेड, विश्वविद्यालय अनुदान आयोग, अरू के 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 रहेको छ। यो सबैको 6 नम्बरको चाहिँ कार्तिक र मङ्सिरतिर भ्याकेन्सी ओपन हुन्छ, एक्जाम भनेको पुस र माघतिर, अनि रिजल्ट भनेको फागुन र चैततिर आउँछ भनेर लेखेको छ। यो चाहिँ तपाईँहरूको सङ्गीति के अरे सङ्गीति संस्थानतिर प्रोनाउन्सिएसन मिलाएर बुझौँ है, यिनीहरू रहेको छ, क्लियरली रूपमा हेर्न सक्नुहुन्छ। तपाईँहरूको सङ्गीति संस्थान भयो, त्यसपछि तपाईँहरूको चाहिँ सुरक्षा निकाय भयो, त्यसपछि चाहिँ निजामती सेवा जुन चाहिँ तपाईँको सङ्घतिर भयो है त। अब यसमा डिटेलमा कुराकानी गर्दाखेरि चाहिँ ल पहिला नेपालीमा नै जाउँ है। फारमहरू चाहिँ अनलाइन पनि भर्न सकिन्छ, यहाँनिर चाहिँ अनलाइनबाट चाहिँ फर्म भर्न सक्नुहुन्छ। अलरेडी तपाईँहरू चाहिँ मैले चाहिँ फोर्थ लेभलको फर्म भर्न सिकाइसकेको छु, यदि थाहा छैन भने चाहिँ तपाईँहरू चाहिँ प्रिभियस भिडियो हेर्न सक्नुहुन्छ, लिङ्क तल डिस्क्रिप्सन पनि राखिदिनेवाला छ है त। डाउनलोड भन्ने सेक्सनमा जानुभयो भने चाहिँ यहाँ चाहिँ पाठ्यक्रम पनि छ है त, सबै यहीँनिर छ पाठ्यक्रम। जस्तै कि मलाई चाहिँ ल मलाई चाहिँ मानव न कुनको चाहियो भन्दाखेरि राष्ट्रिय मानव अधिकारको चाहियो है त। ल मलाई प्रथमकै खोजौँ न, के जान्छ ल रहेनछ त, ल अरूको खोजौँ न त एकचोटि। नेपाल होइन, सङ्गीति संस्थानको खोज्नु, नेपाल संसद होइन, एउटाको त खोज्दै हालौँ भनेर देखाइदिन आँटेको। Don't be worry, सिलेबसहरू त मेरो ल नेपाल विविध सेवाको ओके ल यसरी नै गर खोजौँ। ल तृतीयको खोजौँ त, के हो भने छैन रहेछ कि क्या हो, हुनपर्ने हो। यो सबैको वेबसाइट के अरे मेरो पेजमा पनि राखिदिन्छु। Don't be नेपाल विविध सहायक प्रथमको खोजौँ ल, खोजौँ त।
के हो भने त्यस यिनीहरूबाट तपाईँहरूको यही वेबसाइटमा भएको चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। पाठ्यक्रम भनौँ, सिलेबस भन्न खोजेको हो, अरू केही पनि होइन। अनि त्यसपछि अर्को चाहिँ यहाँ चाहिँ हेर्नुहोस्, सुरक्षा निकायको लागि चाहिँ सिलेबसहरू राखिदिएको छ, परीक्षाको विज्ञापन कहिले खुल्छ, नतिजा कहिले आउँछ, त्यसपछि अरू पनि छ है त। परीक्षाको केन्द्रदेखि लिएर सबै समिति संस्थानको यहाँनिर पनि राखिदिएको छ। यहाँनिर क्लियरली हेर्न सक्नुहुन्छ। पाठ्यक्रम यहाँनिर पनि छ, यहाँनिर पनि पाठ्यक्रम हेर्न सक्नुहुन्छ। अनि त्यसपछि फारम चाहिँ अनलाइन पनि भर्न सक्नुहुन्छ, अरू पनि रहेको छ। सूचनाको लागि पनि हेर्न सक्नुहुन्छ, प्रकाशनहरू पनि रहेको छ है त। वार्षिक कार्यतालिका भनेर चाहिँ आज आएको रहेको छ। यो वाला चाहिँ 8341, जुन चाहिँ आज 1 गते रहेको छ है त। जुन चाहिँ मैले चाहिँ क्लियरली चाहिँ भनिदिइसकेको छु कता कता के के गर्ने। तपाईँहरूले चाहिँ यो वेबसाइटबाट चाहिँ तपाईँहरूको यो पुरै स्क्रिनसट गर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ भनौँ न सिम्पल भाषामा है त। ल, अब तपाईँहरूको यो इयर तपाईँहरूको थुप्रै भ्याकेन्सी खुल्नेवाला छ है। सो that अहिले नै राम्रोसँग प्रिपरेसन गर्नुहोला। र हजुरले चाहिँ सेल्फ प्रिपरेसन गर्नुहुन्छ कि कुनै इन्स्टिच्युटमा जोइन गर्नुहुन्छ, यसो कमेन्ट गरेर चाहिँ मलाई चाहिँ भन्नु न है। अब यदि सेल्फ प्रिपरेसन गर्नुहुन्छ भने सँगै प्रिपरेसन गरौँ, I mean कि हजुरसँग भएको मैले रिसोर्सेस सेयर गर्ने, हजुरसँग मसँग भएको हजुरलाई चाहिँ रिसोर्सेस सेयर गर्ने, त्यसरी चाहिँ मिलेर प्रिपरेसन गरौँ भन्न खोजेको हो। दुइटैको चाहिँ हजुरको र मेरो चाहिँ दुइटैको चाहिँ नाम निस्कियोस् है। ल, मसँग त अहिले चाहिँ केही पनि रिसोर्सेसहरू चाहिँ छैन, अब चाहिँ बनाउनु पर्ला नि त आफैले ह्यान्ड रिटर्न भनौँ। अब भ्याइन्छ कि भ्याइँदैन थाहा छैन। अब आफ्नो पनि उता अनलाइन के अरे अनलाइन क्लासेस प्लस उता मास्टरको क्लासेस हुन्छ, त्यसको कारणले गर्दाखेरि है त। ओके, ल गाइज, यही नै हो, तपाईँहरूको डिटेलमा भनिदिइसकेको छु। अनि तपाईँहरूको क्राइटेरिया भनेको अर्थ यो जति पनि भ्याकेन्सीहरू ओपन हुन्छ, क्राइटेरिया भनेको प्लस टूमा चाहिँ तपाईँहरूको कम्प्युटर अथवा बायोले चाहिँ पढ्न पाउनुहुन्छ, I mean केही क्वालिफाई हुन्छ। एलोन चाहिँ 6 महिनाको ट्रेनिङ चाहिन्छ है। त्यसपछि हजुरको ब्याचलर कुनै पनि आइटीमा कम्प्लिट छ भने मजाले चाहिँ हजुर चाहिँ क्वालिफाई हुन सक्नुहुन्छ है त। ल, जस्ट इन्फर्मेसन हजुरलाई दिइहालेँ। अब गुप्ता ट्युटोरियलमा चाहिँ कति एकाडेमिकको जुन चाहिँ कति पढाइको मात्र कुरा गर्ने त, अब के भन्छ लोकसेवाहरूको गभर्मेन्ट जबहरू के के छ त्यसको पनि इन्फर्मेसन त दिनु पऱ्यो नि त, होइन र? त्यसको कारणले गर्दाखेरि चाहिँ अब लोकसेवा रिलेटेड चाहिँ कन्टेन्टहरू चाहिँ बनाइदिनेवाला नै छु। Don't be worry about that है त। ल, तपाईँहरूलाई चाहिँ यो भिडियो मन परेमा चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। See you the next one है त साथीहरू।